जिज्ञासा अब के हुन्छ, अब के हुन्छ, संविधान पनि नफेरिने र कतिको जिज्ञासा त के भन्दाखेरि यत्रो 72 जनाले ज्यान मात्रै यो 2 वर्षपछि हुने चुनावलाई अहिले यति फागुन 21 गते गर्नलाई थियो हो, मात्रै सरकार फेर्नलाई यत्रो मान्छेले ज्यान गुमाएको हुन् त भन्ने प्रश्न कति धेरैको छ है। अब तपाईँ हामीले बुझौँ दुई चारवटा कुराहरू, कस्तो बेलामा संविधान परिवर्तन हुन्छ, संविधान संशोधन हुन्छ, संविधान पुनर्लेखन हुन्छ, विश्वभरिमा चाहिँ संविधान बनाउने परिपाटी कस्तो छ, कस्तो कस्तो अवस्थामा संविधान बनाइन्छ, संविधान फेरिन्छ, नयाँ संविधानको आवश्यकता पर्छ। पहिलो त सामान्यत के देखिन्छ भन्दाखेरि वार सकिँदा कहिलेकाहीँ के हुन्छ, राष्ट्रहरूले नयाँ संविधान बनाउनु पर्ने हुन्छ। उदाहरणको निम्ति तपाईँलाई चाहिँ ठ्याक्कै 1947 1948 को सेरोफेरोमा इन्डिया र बङ्गलादेश टुक्रिँदा चाहिँ इन्डियाले फरक संविधान बनायो, बङ्गलादेशले फरक संविधान बनायो। सिमिलरली तपाईँको 1971 मा चाहिँ के पनि भयो भन्दाखेरि देश टुक्रियो नि त, उता पाकिस्तान नै अहिलेको एउटा बङ्गलादेश बनेर अहिलेको एउटा पाकिस्तान रह्यो, त्यस्तो बेलामा नयाँ संविधान चाहिन्छ। अर्को कस्तो बेलामा संविधान बन्छ त भन्दाखेरि जति बेला चाहिँ ससाना राष्ट्रहरू मिलेर एक ढिका भएर अगाडि बढाउन त भन्ने हिसाबले पनि नयाँ संविधान बनिराखेको हुन्छ। जस्तै 1787मा अमेरिकाले बनाएको थियो। त्यहाँभन्दा अगाडि अब अर्को कुनै कन्डिसन हुन्छ त हुन्छ नि। नेपालमै पनि गृहयुद्ध 2052 सालमा सुरु भएको थियो, ठ्याक्कै 63 सालमा चाहिँ यो गृहयुद्ध चाहिँ सकियो, शान्ति सम्झौता भयो, अन्तरिम संविधान 63मा बनायौँ, पछि संविधान सभाको निर्वाचन भयो, 72 सालको संविधान त्यसरी बनेको हो राजनीतिक सहमतिबाट। अरू पनि हुन्छ र कहिलेकाहीँ व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा पनि के हुन्छ, नयाँ संविधान बन्छ। जस्तै हामीले राजतन्त्र छोड्यौँ, एकात्मक शासन प्रणाली छोड्यौँ, हिजोको हिन्दू राष्ट्र छोड्यौँ, अहिले सङ्घीयता आत्मसात गर्यौँ, त्यस पछाडि धर्मनिरपेक्षता आत्मसात गर्यौँ, गणतन्त्र आत्मसात गर्यौँ, यसको लागि पनि हामीले नयाँ संविधान एडप्ट गरेको हो। सो यसरी के हुन्छ, कहिलेकाहीँ साना साना राष्ट्रहरू मिलेर अगाडि बढ्नलाई पनि संविधान बनाउँछन्, कहिलेकाहीँ देश टुक्रिँदा पनि संविधान बन्छ, कहिलेकाहीँ वार सके पछाडि पनि संविधान बन्छ, कहिलेकाहीँ नयाँ नवीन सुरुवात गर्नको लागि सिस्टम बदल्नको निम्ति पनि के हुन्छ, संविधान फेरिन्छ। अब यस्तोमा फेरि हामी कहाँनिर आउँ भन्दाखेरि सुरु बिन्दुमा जहाँबाट जेनजी मुभमेन्ट सुरु भएको थियो, आखिर हाम्रो लडाइँ भनेको त भ्रष्टाचार विरुद्धको निम्ति लडाइँ थियो, सुशासनको लडाइँ थियो, नेताहरू भ्रष्ट भए भ्रष्टाचार सबै तहबाट हट्नुपर्छ भन्ने लडाइँ थियो। यस्तोमा चाहिँ नहुने घटना कस्तो भइदियो भन्दाखेरि पहिलो दिन 21-22 जनाले ज्यान गुमाउनु पर्यो, दोस्रो दिनको जुन प्रतिकारमा उत्रेको जनताले के भयो, एउटा विध्वंस आयो नि त। अब यस्तोमा अहिले भने फेरि हामी व्यवस्था फेर्नेतर्फ चाहिँ बढी नै आकर्षित भयो भने त्यसले अर्को एउटा चाहिँ अवस्था सिर्जना गर्न सक्छ। कल्पना गरौँ न, एउटा कल्पना कस्तो गरौँ भन्दाखेरि मानौ अबको 3 महिनापछि, अरे अबको 3 महिनापछि चाहिँ कसैले यो वातावरण सम्बन्धी एउटा र्याली निकाल्यो अरे, जस्तै निजगढ एयरपोर्ट फेरि बनाउन सुरु गर्यो सरकारले, निजगढ एयरपोर्ट बन्नु हुँदैन भनेर ठुलो र्याली निस्क्यो, त्यहाँ चाहिँ 100 जना 200 जना आए, भन्दा भन्दै चाहिँ 20,000 मान्छे पुगे, दमन भयो, 20 जनाले ज्यान गुमायो। अब वातावरण संरक्षणको लागि गरिएको अभियानमा 100 जना 200 जनाले ज्यान गुमाउँदै गर्दाखेरि फेरि पनि हामीले है व्यवस्था परिवर्तन गर्ने त त्यस्तो हुँदैन नि। यो हाम्रो चाहिँ के हो भन्दाखेरि व्यवस्था परिवर्तन गर्ने मुभमेन्ट नै थिएन र यो मुभमेन्टलाई हामीले व्यवस्था परिवर्तन गर्ने मुभमेन्ट बनाइदिनु हुँदैन, अवस्था परिवर्तन गर्ने मुभमेन्टको रूपमा यो मुभमेन्टलाई लिनुपर्छ। अवस्था भने कस्तो भन्दाखेरि जनजीवन तपाईँ हामीलाई सहज चाहिएको हो, तपाईँ हामीलाई हाम्रो जीवनमा भ्रष्टाचार चाहिएको होइन, तपाईँ हामीलाई महँगाई चाहिएको होइन, तपाईँ हामीलाई रोजगार चाहिएको हो, तपाईँ हामीलाई विकास चाहिएको होइन। र यसको निम्ति चाहिँ व्यवस्था फेर्नतर्फ लाग्यौँ भने त है हरेक दशकमा हामीले नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दै आएको छ।